Hello dear students, welcome to my YouTube channel. आज हामी क्लास 8 को च्याप्टर 6 को क्वेसनहरूलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथसाथै भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला अनि भिडियो कस्तो लाग्छ सोही अनुसारको प्रतिक्रिया र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र यो हाम्रो पाठ 6 मा च्याप्टर 6 मा पाठको नाम रहेको छ ऐकिक नियम। ऐकिक नियममा पनि हामी ऐकिक नियमको हिसाब गर्दाखेरि दुईवटा कुरालाई धेरैभन्दा धेरै ध्यान दिनुपर्ने हुन्छ। ती कुराहरू भनेको त्यो दिएको सूचना, दिएको तथ्याङ्कहरू, दिएको क्वेसनमा त्यहाँ प्रत्यक्ष विचरण छ कि अप्रत्यक्ष विचरण छ, त्यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। त्यही भएर यही कुरालाई आधार मानेर हिसाब मिल्ने नमिल्ने कुरा यकिन हुने भएको कारणले सुरुमा त हामी प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरण भनेको के हो त्यो कुरालाई बुझ्छौँ है त। अब यहाँ हामी प्रत्यक्ष विचरण भनेको के हुन्छ त? दुईवटा चरहरूमध्ये एउटा चरमा केही कमी वा वृद्धि हुँदा अर्को चरमा पनि त्यही अनुपातमा कमी वा वृद्धि हुन्छ भने ती चरको सम्बन्धलाई प्रत्यक्ष विचरण भनिन्छ भनेको छ। दुईवटा चरहरूमध्ये के हुनु पर्यो? एउटा चरमा वृद्धि वा कमी हुँदाखेरि अर्को चरमा पनि कमी वा वृद्धि हुनु पर्यो के। त्यस्तो सम्बन्धलाई चाहिँ के भनिने रहेछ? प्रत्यक्ष विचरण भनिने रहेछ। अब यसमा कसरी बुझ्नु पर्यो भने जस्तै एउटा कलमको मूल्य 20 रुपियाँ पर्छ भने 10वटा कलमको मूल्य, कलमको सङ्ख्या 10वटा भन्दाखेरि बढ्यो, अब रकम बढ्छ कि घट्छ त? बढ्छ पक्कै पनि। हो यस्तो अवस्थामा चाहिँ यो के हुन्छ त? प्रत्यक्ष विचरण हुन्छ है त। त्यस्तै गरी अब 1 केजी आँपको मूल्य 150 पर्छ भने 5 केजी आँपको मूल्य केजी भनेको तौल त्यसको मात्रा बढेसँगै त्यसको रकम पनि त बढ्छ नि हैन। यस्तो विचरणलाई चाहिँ, यस्तो सम्बन्धलाई चाहिँ हामी प्रत्यक्ष विचरण भन्छौँ है त। त्यसपछि अर्को हेर्छ अप्रत्यक्ष विचरण भनेको के हो त? अप्रत्यक्ष विचरण यसको ठ्याक्कै उल्टो हुन्छ। यसमा हेरौँ, दुईवटा चरहरूमध्ये एउटा चरमा कमी हुँदा अर्को चरमा सोही अनुपातमा वृद्धि हुन आउँछ र एउटा चरमा वृद्धि हुँदा अर्को चरमा सोही अनुपातमा कमी हुन आउँछ भने ती चरहरूको सम्बन्धलाई अप्रत्यक्ष विचरण भनिन्छ। ठ्याक्कै उल्टो भयो, एउटामा कमी आउँदाखेरि अर्कोमा वृद्धि हुने भयो, एउटामा वृद्धि हुँदाखेरि अर्कोमा कमी हुने भयो। जस्तै उदाहरणको लागि 10 जना मान्छेले एउटा काम गर्नलाई 5 दिन लाग्छ भने 10 जना मान्छेलाई एउटा खाल्डो खन्न अथवा एउटा भवन बनाउन, 10 जना मान्छेलाई एउटा पर्खाल बनाउन, होला 10 जना मान्छेलाई एउटा पर्खाल बनाउन 5 दिन लाग्छ भने त्यसमा अब सदस्य सङ्ख्या घटाइदिउँ, 5 जनाले मात्रै बनाउने हो भने 5 दिनमै सकिन्छ त? सकिँदैन नि होइन, 5 दिनमै सकिँदैन, अवश्य पनि बढी दिन लाग्छ। मान्छेको सङ्ख्या कमी भएपछि, कामदारको सङ्ख्या कमी भएपछि के चाहिँ हाम्रो बढी हुन्छ त? दिन। त्यो काम सकाउनका लागि आवश्यक दिन चाहिँ बढी हुन्छ। यसरी एउटा चरमा कमी हुँदाखेरि अर्कोमा सोही अनुपातमा वृद्धि हुने र एउटामा वृद्धि हुँदाखेरि सोही अनुपातमा अर्कोमा कमी हुने, त्यस्तो खालको सम्बन्धलाई चाहिँ हामी के भन्छौँ? अप्रत्यक्ष विचरण भन्छौँ। अप्रत्यक्ष विचरण र प्रत्यक्ष विचरणले हिसाबमा कसरी प्रभाव पार्छ भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ है त। सुरुमा त हामीलाई 1 नम्बरमा यहाँ भनेको छ तलका तथ्यहरू प्रत्यक्ष विचरण भए डी र अप्रत्यक्ष विचरण भए आई चिन्ह लगाउनुहोस् भनेको छ है। सुरुमा के भन्, अब यसमा प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो त्यो कुरा छुटाउनु पर्यो र त्यो छुटाएसँगै प्रत्यक्ष भए डी, अप्रत्यक्ष भए आई लेख्नु पर्यो। अब क नम्बरमा भनेको छ वृत्तको व्यासको लम्बाइ र यसको परिधिको नाप बिचको सम्बन्ध। वृत्त भनेपछि यस्तो खालको आकृति भयो सिधा होइन, यसलाई वृत्त भन्छौँ हामी, सर्कल। वृत्तको व्यासको लम्बाइ, यो व्यास भयो, परिधिबाट केन्द्रबिन्दु भएर अर्को परिधि जोड्ने सिधा रेखाखण्डलाई हामी व्यास भन्छौँ। त्यसको परिधिको नाप बिचको सम्बन्ध के हुन्छ? प्रत्यक्ष विचरण हुन्छ। किन त भन्दाखेरि यदि यसलाई अलिक ठुलो बनाइदिने हो भने यसको व्यास पनि के हुन्छ? अलि लामो हुन्छ। त्यही भएर यिनीहरू बिचको सम्बन्ध, व्यास र परिधि बिचको सम्बन्ध चाहिँ के हुन्छ त? प्रत्यक्ष विचरण हुन्छ। त्यही भएर यसलाई हामी के लेख्छौँ? डी लेख्छौँ है त।
डी लेख्छौँ। त्यसपछि अर्को ख नम्बरमा छात्रावासमा भएका विद्यार्थी सङ्ख्या र निश्चित रासनले खाना पुग्ने दिनको सम्बन्ध भनेको छ। अब निश्चित रासन छ, मानौ कि त्यहाँ चाहिँ त्यो रासनको तौल चाहिँ अब पिण्डमा भन्ने हो भने त्यो 1000 केजी छ, 1000 केजी छ। अनि त्यसले 10 जना विद्यार्थीलाई कति दिन पुग्छ? 10 जना विद्यार्थीलाई 10 दिन पुग्छ भने अब यहाँ चाहिँ के भनेको छ त भन्दाखेरि विद्यार्थीको सङ्ख्या र निश्चित रासनले पुग्ने दिनको सम्बन्ध, 10 जना विद्यार्थीलाई 10 दिन पुग्छ भने अब त्यसमा विद्यार्थी सङ्ख्या कम गर्दा 9 जना मात्रै गर्दाखेरि त्यो रासनले पुग्ने दिनको सङ्ख्या चाहिँ बढ्छ कि घट्छ त? विद्यार्थी सङ्ख्या घटेपछि त्यो रासनले बढी समय पुग्ने भयो नि त, हैन? अर्थात् विद्यार्थी सङ्ख्या चाहिँ बढायो, 15 जना बनायो भने त्यसले कम पुग्ने भयो। यसको मतलब यसमा चाहिँ के हुने भयो, एउटा विद्यार्थी सङ्ख्या घट्दाखेरि त्यसले कति दिन पुग्छ भन्ने कुरा बढ्ने भयो, विद्यार्थी सङ्ख्या बढ्दाखेरि कति दिन पुग्छ भन्ने दिनको सङ्ख्या चाहिँ घट्ने भयो। त्यही भएर यो के हुन्छ, अप्रत्यक्ष विचरण हुन्छ। र अप्रत्यक्ष विचरणलाई हामी के लेख्ने भनेका छौँ, आई लेख्ने, आई चिन्हले जनाउने भनेको छ है त। यसरी यो आई भयो। त्यसपछि क्वेसन नम्बर गमा निश्चित समय निश्चित ब्याज दरमा जम्मा गरिएको सावा र ब्याज बीचको सम्बन्ध के हुन्छ भनेको छ। सावा र ब्याज बीचको सम्बन्ध, निश्चित समयमा निश्चित ब्याज दरमा सावा र ब्याज बीचको सम्बन्ध के हुन्छ भनेको छ। मानौ कि 100 रुपियाँको ब्याज वार्षिक रूपमा 6 रुपियाँ आउँछ भने, हैन, 6 रुपियाँ आउँछ भने 200 रुपियाँको कति आउँछ? पक्कै पनि 12 रुपियाँ आउँछ होला। यसको मतलब सावा बढेसँगै ब्याज पनि बढ्ने रहेछ। यदि त्यो रकम 5000 हो भने त्यसको अझै बढी ब्याज आउला, त्यो रकम 2000 मात्र हो भने फेरि घटेर आउला। यसको मतलब सावा र ब्याज बीचको सम्बन्ध के हुन्छ त, यसमा प्रत्यक्ष विचरण हुन्छ है त। त्यसैले यसमा पनि हामी डी लेखिदिन्छौँ, डी, ग नम्बरको डी, त्यसपछि ख नम्बरको चाहिँ इन्डाइरेक्ट I. त्यसपछि अब हेरौँ घ नम्बरमा यातायातका साधनको गति र यसले पार गरेको दूरी बीचको सम्बन्ध, गति र पार गरेको दूरी बीचको सम्बन्ध भनेको छ। अब यसमा गति बढाउँदाखेरि मानौ कि एउटा यातायातको साधन चाहिँ 40 किलोमिटर प्रति घन्टाको दरले गुडिरहेको छ भने अनि त्यसपछि त्यसको गति बढाउँदाखेरि निश्चित समयमा पार गरेको दूरी चाहिँ, पार गरेको दूरी बढ्छ कि घट्छ त? पक्कै पनि 50 किलोमिटर प्रति घन्टा भयो भने पार गरेको दूरी पनि के हुन्छ होला, बढ्छ होला। अथवा 30 किलोमिटर प्रति घन्टाको दरले मात्रै उसको गति छ, त्यो गाडीको त्यो सवारी साधनको गति छ भने त्यसको 30 किलोमिटर मात्रै हुने बित्तिकै त्यसले पार गर्ने दूरी पनि घट्छ होला। यसको मतलब यसमा घ नम्बरमा के हुने रहेछ त, यो पनि के हो, प्रत्यक्ष विचरण हो। त्यही भएर यसलाई हामी डी लेख्छौँ है त। त्यसपछि अब क्वेसन नम्बर ङमा हेरौँ। क्वेसन नम्बर ङमा भनेको छ यातायातका साधनको गति र निश्चित दूरी पार गर्न लाग्ने समयबीचको सम्बन्ध भनेको छ। यसो हेर्दाखेरि माथिको र घ नम्बर र ङ नम्बरको उस्तो उस्तै जस्तो लाग्छ, तर यहाँ के भनेको छ अझ राम्रोसँग हेरौँ है। यातायातको साधनको गति र निश्चित दूरी पार गर्न लाग्ने समयबीचको सम्बन्ध भनेको छ। अब यसमा चाहिँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि अघि भने जस्तै यदि कुनै यातायातको साधनले 40 किलोमिटर प्रति घन्टाको दरले गुड्छ, त्यसरी गुड्दाखेरि एक घन्टामा 40 किलोमिटर दूरी पार गर्ने भयो, 2 घन्टामा 80 किलोमिटर। तर यहाँ समयको कुरा छ है, पार गर्न लाग्ने समयबीचको सम्बन्ध भनेको छ। अब त्यो एक घन्टामा 2 घन्टामा पार गर्छ भने 80 किलोमिटर दूरी चाहिँ 2 घन्टामा पार गर्छ भने अब त्यसको गति बढायो, प्रति घन्टा 50 किलोमिटर पुऱ्यायो भने त्यो 2 घन्टामा पार गर्ने, अघि 40 किलोमिटर प्रति घन्टा हुँदाखेरि कतिमा एक घन्टामा 40 किलोमिटर दूरी मात्रै पार गरेको थियो। अब गति बढाएसँगै त्यही 40 किलोमिटर दूरी नै पार गर्नुपर्नेछ, तर गति चाहिँ 50 किलोमिटर बनायो भने त्यसले अब 1 घन्टा लाग्छ कि लाग्दैन त? पक्कै पनि गति बढाउने बित्तिकै त्यो दूरी पार गर्नका लागि 1 घन्टा नै समय लाग्दैन। यसको मतलब गति बढाउँदाखेरि त्यो दूरी, त्यो निश्चित दूरी पार गर्न लाग्ने समय के हुने भयो? घट्ने भयो। यसको मतलब यो के भयो त? अप्रत्यक्ष विचरण भयो। अब यसलाई के लेख्नु पर्यो त? आई लेख्नु पर्यो है त। ङ नम्बरको आई, घ नम्बरको डी छ है। यसरी चाहिँ हामी यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो भन्ने कुराहरू छुट्याउँछौँ है त। अब 2 नम्बरको क्वेसनलाई सल्भ गर्नतर्फ लागौँ। अब प्रत्यक्ष विचरण र अप्रत्यक्ष विचरणको बारेमा यति कुरा सल्भ गरिसकेपछि पक्कै पनि धेरै कुरा क्लियर भइसकेको छ, प्रत्यक्ष विचरण कतिखेर हुन्छ, अप्रत्यक्ष विचरण कतिखेर हुन्छ भन्ने कुराहरूमा है त। अब हामी क्वेसनहरूलाई सल्भ गर्नतर्फ लागौँ। क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा भनेको छ, यदि 4 दर्जन कलमको मूल्य रु 576 पर्छ भने रु 228 मा कतिवटा कलम पाइएला भनेको छ। अब यसमा चाहिँ दर्जनको कुरा छ अनि क्वेसन सोधेको चाहिँ ओटामा सोधेको छ, त्यही भएर यो दर्जनलाई पनि हामीले ओटामा परिवर्तन गर्नुपर्ने हुन्छ। 2 नम्बरको अब यही अनुसार गरौँ है त। सुरुमा त टेबल बनाउनु पर्ने हुन्छ हामीले, यस्तै खालको टेबल जुन हामीले सायद क्लास 7 मा पनि बनाएको थियौँ होला। यस्तो खालको टेबल हामीले बनाउनु पर्यो। कलम छ एउटा, त्यो कलमको मूल्य छ। 48वटा कलमको मूल्य कति भनेको छ त? 516। 4 दर्जन कलमको मूल्य 576 है, 576। 576 भन्नुको मतलब 48वटा हो। 48वटाको मूल्य कति? 576। अब 228 रुपियाँमा कतिवटा कलम पाइएला भनेर सोधेको छ। अब यतिखेर हामीलाई थाहा हुनुपर्ने हुन्छ यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो। कसरी थाहा पाउनु पर्यो त? 48वटा कलमको मूल्य 576 हुन्छ भने, 576 हुन्छ भने अब रकम घट्यो, यसमा रकम घट्यो 228 मात्रै भयो। 228मा 48वटा भन्दा कलम बढी पाएला कि कम पाइन्छ त? पक्कै पनि कम पाइन्छ। त्यही भएर यो के भयो? प्रत्यक्ष विचरण। प्रत्यक्ष विचरण हुँदाखेरि हामी यसलाई जस्ताको तस्तै लेखिदिन्छौँ। 48लाई माथि नै, यक्सलाई तल नै, त्यसपछि 576लाई माथि नै र 228लाई तल नै, यसरी लेखिदिन्छौँ है त। यति गरिसकेपछि के गर्नु पर्यो त भन्दाखेरि यिनीहरू बिच क्रस गुणन हुन्छ है। 48 इन्टु 228 बराबर यक्स इन्टु 576 हुन्छ। अब यसो गर्दाखेरि फेरि यो 576ले यता भाग गर्न आउँछ है, त्यही भएर 576लाई यता नै राखिदिन्छौँ र यक्सलाई हामी यता लेख्छौँ। बाँकी रहेको यो 48 र 228लाई गुणन गरिदिन्छौँ। 228लाई गुणन गर्दाखेरि कति हुन्छ त? एक दस सय हजार दस हजार, 10,944 आएको छ भने बाँकी रहेको 576ले डिभाइड गर्दाखेरि लास्टमा यक्सको मान चाहिँ कति आएको छ त? 19। अर्थात् हामीले रु 228मा कति, 228मा चाहिँ कतिवटा कलम किन्न सकिने रहेछ त? 19वटा कलम किन्न सक्ने रहेछ। यसरी चाहिँ हामी यसलाई गर्छौँ है त। आजको लागि यति नै गर्छौँ हामी। बाँकी क्वेसनहरूलाई अर्को भिडियोमा सल्भ गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।